नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-१६, सीताको शोचनीय अवस्था देखेर हनुमानको विलाप। प्रशंसनीय सीताको र आफ्नो गुणले गर्दा सबैका प्यारा भएका रामचन्द्रको यस प्रकारसँग प्रशंसा गरिसकेपछि बानर श्रेष्ठ हनुमान फेरि चिन्ता गर्न लागे। केही बेरसम्म विचार गरिसकेपछि तेजस्वी हनुमान आँखाभरि आँसु गरेर सीताका लागि विलाप गर्न लागे। गुरुहरूबाट राम्रो शिक्षा पाएकी लक्ष्मणका दाजु रामचन्द्रकी प्यारी सबैले मान्नुपर्ने किसिमकी सीताले समेत आज यस्तो दुःख भोग्न परिरहेको छ। ओहो, कालको उल्लङ्घन गर्न कसैले सक्दो रहेनछ। जसरी वर्षाको धारले गङ्गामा अरू नदीहरू झैँ धेरै हलचल हुँदैनन्, त्यसै गरी रामचन्द्रको र बुद्धिमान लक्ष्मणको पराक्रममा विश्वास भएकी यिनी धेर दुखित भएकी छैनन्। स्वभाव, उमेर, व्यवहार र कुलले रामचन्द्र सीतालाई सुहाउने र सीता रामलाई सुहाउने किसिमका छन्। सुनको जस्तो शरीरको वर्ण भएकी र लक्ष्मी समान सबैलाई आनन्द गराउने सीतालाई देखेपछि हनुमान मनै मनले रामचन्द्र नेर पुगे उनलाई भन्न लागे, यिनै ठुला ठुला आँखा भएकी सीताको निम्ति तपाईँले महाबली बालीलाई मार्नु भएको हो र रावण जत्तिकै पराक्रम कबन्धको पनि यिनैका लागि मृत्यु भएको हो। जसरी इन्द्रले साम्बारलाई मारेथे, त्यसै गरी वनमा आफ्नो पराक्रम देखाएर भयङ्कर पराक्रमी विराध राक्षसलाई रामचन्द्रले मारिदिनुभयो। डरलाग्दो काम गर्न सक्ने 14,000 राक्षसलाई जनस्थानमा आगोको ज्वाला समान बाणले तपाईँले मारिदिनुभयो। महात्मा रामचन्द्रले यिनैका लागि युद्धमा खर, त्रिसरा र महातेजस्वी दूषण संहार गरेको हो। यिनैको निम्ति बालीद्वारा पालन भइराखेको बानरहरूको यो दुर्लभ राज्य लोकविख्यात सुग्रीवले पाएका हुन्। यिनै विशालाक्षी देवीका लागि मैले ठुला साना नदीका स्वामी समुद्रलाई नागे र यस सहरमा जताततै खोज खबर गरेँ। यिनको निम्ति रामचन्द्रले समुद्र सहितको यो पृथ्वी अथवा समस्त संसारलाई नै पल्टाइदिए भने पनि मेरो विचारमा त यो काम उचितै देखिनेछ। तिनै लोकको राज्य सीताको एक कलाको बराबर पनि छैन। यी सीता मिथिला देशका धर्मात्मा महात्मा जनककी छोरी हुन् र बडो दृढतासँग पतिव्रत धर्मको पालन गर्दछिन्। हलो जोतिएको भुइँलाई छाडेर यी बाहिर निस्केकी हुन्। त्यस समयमा कमलको पराग जस्तो खेतको धुलोले यिनको शरीरलाई छोपिराखेको थियो। अतिशय पराक्रमी, धर्मशील र युद्धमा कहिल्यै पनि पिठ्यौँ नफर्काउने राजा दशरथकी यशस्विनी जेठी बुहारी हुन्। धर्मज्ञ, कृतज्ञ र आफ्नो पराक्रमको ज्ञान भएका रामचन्द्रकी यिनी प्यारी पत्नी हुन्। अहिले यस समयमा यिनी राक्षसीहरूको वशमा परिराखेकी छन्। पतिमाथिको प्रेमले गर्दा दरबारको सबै सुखलाई त्याग गरेर जङ्गलमा बस्ने कष्टको केही परवाह नराखी पतिको साथमा निर्जन वनमा आएकी थिइन्। फलमूलमा सन्तुष्ट भई पतिको सेवामा तत्पर रहेर यिनी राजमहलमा झैँ वनमा समेत प्रसन्न रहन्थिन्। सुनको जस्तो शरीरको वर्ण भएकी, सधैँ हँसिलो मुख लगाएर बोल्ने, कहिल्यै पनि कुनै आपत्तिमा नपरेकी यिनी आज यस्तो कडा यातना भोगिरहेकी छिन्। यी शीलवती सीतालाई रावणले हरेर ल्याएको हो तापनि यिनलाई भेट्नको निम्ति तिर्खा लागेको मानिस पानीको पौसलाका लागि उत्कण्ठित भए झैँ रामचन्द्र पनि उत्कण्ठित भइराखेका छन्। राज्यबाट निकालिएको राजा फेरि आफ्नो राज्य पाउँदा जतिको खुसी हुन्छ, त्यत्तिकै खुसी रामचन्द्र यी सीतालाई पाउँदा हुनेछन्। सांसारिकको सुखलाई त्याग गरेर बन्धुवर्गदेखि रहित भएकी छन् तापनि यिनी रामचन्द्रको दर्शन पाइएला भन्ने आशाले शरीर धारण गरिराखेकी छन्। यिनले न राक्षसीहरूतिर दृष्टि लगाएकी छन्, न फलफुल लागेका रुखतिर। यिनी त एकाग्र चित्तले केवल रामचन्द्रको ध्यान गरिरहेकी छन्। लोग्ने भनेको आइमाईहरूका लागि गहनाले भन्दा पनि बढ्ता सौन्दर्य उत्पन्न गराउने हुन्। यसै कारणले लोग्नेदेखि बिछोड भएकी यी सीता रूपवती भए तापनि अहिले शोभित भएकी छैनन्।
प्रभु रामचन्द्र यिनको विरहमा शोकले विरह गरिरहेका छन्, सो साँच्चीकै गाह्रो काम गरिरहेका छन्। कपालको रौँ कालो भएकी, कमल जस्तो आँखा भएकी, सुखभोग गर्ने योग्य यी सीताले दुःख पाइरहेको देख्दा मेरो मनमा पीर लागिरहेको छ। पृथ्वी समान धैर्य राख्न सक्ने कमल जस्तो आँखा भएकी, राम लक्ष्मणद्वारा रक्षित भएकी यी सीताको अहिले रुखमुनि बसिरहेको डरलाग्दो अनुहार भएका राक्षसीहरूले रक्षा गरिरहेका छन्। तुषारोले खाएको कमल झैँ शोभा नष्ट भएकी, बारम्बार दुःख पर्नाले पीडित भइराखेकी सीता चखेबादेखि बिछोड भएकी चखेबी झैँ आज शोचनीय अवस्थामा परिराखेकी छन्। फुलको बोझले हाँगा निहुरिएका यी अशोक रुखले र हजारौं किरण भएका चन्द्रमाले शिशिर ऋतु बितेर वसन्तको प्रारम्भ भएको भए तापनि यिनको दुःखलाई बढाइरहेका छन्। बलशाली बानर श्रेष्ठ वेगवान हनुमान यस प्रकारको विचार गर्दै यिनै सीता हुन् भन्ने निश्चय गरेर त्यही रुखमाथि बसिरहे।